ब्रेकफास्ट आजको ससेज रोल, सुको रोटी, ए ससेज यहाँ छ, मेरो छोरीले बनाएको। यो मेरो बुढोलाई यहाँ ब्रेकफास्ट, यो मलाई होला, यो छोरीलाई। आज छोरी हो पकाउने सेफ, आजको सेफ चाहिँ। आज हाम्रो ब्रेकफास्ट, लन्च अनि दिउँसो खाजा अनि डिनर चाहिँ छोरीको। आज विकेन्डमा उसले बनाएर खुवाउँछ।
Gnocchi, Italian pasta.
के हो खाना? के के हाल्यो?
यो पोटेटो बोइल गरेर म्यास गरेको, एउटा अन्डा, अलिकता नुन अनि यो प्लेन फ्लावरले अहिले डो बनाउँदैछु बिस्तारै गरेर।
बोइल पोटेटो, अनि अनि ए रोटी जस्तो हो यो?
डो बनाउने हो कि अनि पास्ता बनाउने त्यसमा, पोटेटो पास्ता।
आइसी, ए पोटेटो पास्ता, ओके। ल ल, रेडी भएछ ढोका। कति मिनट राख्नु त नानी यसलाई? ल, भेजिटेबल चाहिँ काटिसक्यो। अब यो इन्ग्रेडियन्टहरू के के हो खै कुनि थाहा छैन। Garlic, chilli crush, oregano, rosemary, chilli can के हो, पार्सले, थाइम सबै निकालेछ।
भरे कन्फर्म हुन्छ। त्यो सबै त हाल्दैन, सबै त हाल्दैन।
अब भरे यहाँ के जान्छ यसले सर्च गरेर हाल्ने रे। अनि डो चाहिँ फ्रिजमा बसेछ। ल, यसरी रोल गर्नुपर्ने रहेछ। आधा घन्टा 45 मिनट पनि निकाल्यो हामीले फ्रिजबाट। अनि यस्तो गरेर टिबेटन टाइपको जस्तै लाग्यो पास्ता त। ल, अब यहाँ बोइल गर्ने सबै अब रेडी भएछ। यो चाहिँ पाकेर पनि हामीले पानी फाल्यो, त्यसपछि अनि चिसो पानीमा सानो एकछिन थापिदियो, किन भन्दा यो के अरे तातोले ओभरकुक भइजान्छ भनेर। ल, एकछिन राख्ने यहाँ साइडमा। यहाँ प्यान तातिँदै छ। यहाँ भेजिटेबल्सहरू रेडी छ। यो जिन्जर गार्लिक पेस्ट जस्तो छ यो। ए यो हाल्नु
चिकन स्टक
ए गरेको कति होल हालिदिएको यति एक प्याकेट
होल हालिदिएँ मैले।
88 ग्रामको रहेछ है होल प्याकेट। 8वटा स्टक रहेछ यहाँ, एउटा हालेको छ
मिठो रहेछ।
है।
कस्तो हो पोटेटो फ्लेभर आएको
आएन पटेटो फ्लेभर।
छैन है?
हल्का नुन हाल्छ, नुन हालेको थियो, अन्डा नै हालेको नि तिमीले है?
हालेको थियो।
अन्डा
बटर र तेल हो,
हाफ हाफ
दुइटै हो।
तातिसकेको छ के भाँडा। पहिला तेल हाल्ने, फ्यान अन गरौँ एकछिन है। बटर पनि हाल्यो अब। ह्यान्डललाई उता गऱ्यो हुन्छ नि त, सजिलो हुन्छ नि त। जिन्जर गार्लिक हो, गार्लिक मात्रै हो।
गार्लिक मात्र।
भेजिटेबल्सको पालो अनियन होइन। अब रेड पेपर र ग्रिन पेपरको पालो आयो।
यो ओर्गानो
ओरिगानो,
ले
पार्सली पनि आयो, पार्सली पाउडर होइन,
के नाम हेर्छ, गार्लिक and garlic pepper
गार्लिक, garlic pepper,
यो thyme,
garlic pepper भनेपछि कस्तो ग्रिन पेपर हो
गार्लिक र पेपर
यो, थाइम, पप्रिका पाउडर,
तिम्रो
ल कोरिएन्डर पनि आयो, फ्रेस कोरिएन्डर। यसमा नि नुन पालो आयो, नुनको चिज पनि हाल्छ नि त, नुन त्यहाँ पनि आउँछ नि होइन।
यतिको हालौँ, हालौँ।
बास्ना त मिठो आयो है।
अब
टमाटर,
टमाटर हालिदिन्छु।
टमाटरको पालो आयो।
टेबल स्पुन
अलिअलि
1 टेबल स्पुन जति हाल्यो। अब चाहिँ चिकन स्टक, ए यो हाल्नु पर्ने छ होइन। ओके, अब के बोइल गर्ने यसलाई?
एकछिन उमालौँ।
मिठो देखेछ है। Oregano, parsley, garlic pepper, thyme, paprika, यो इन्ग्रेडियन्ट है। यो नुन अनि नुन हाल्यो। के को क्रिमको? क्रिम, डबल क्रिम हो।
यो त हाल्मै हालिदियो।
त्यसमा धेरै फेरि चिज पनि आउँछ नि त, चिज पनि आउँछ नि। वा, इन्डियन करीको ऊ जस्तै देख्यो है।
त्यस्तो देखेको है,
अब स्पिनिचको पालो आयो।
सुकिजान्छ नि त, त्यो भएर मैले धेरै नै गर्दै।
मिक्स गरिदिउँ। स्पिनिच मिसाउनै रहेछ। आज चाहिँ मेरो छोरीको कुकिङ गर्ने दिन। मिठो हुने भयो। रेस्टुरेन्टमा किनेर खायो भने यसलाई पनि कति धेरै भन्छ है। घरमा हेल्थी नै भयो, आफ्नो तरिकाले बनाएर खायो, फ्रेस पनि भयो। अब के हाल्ने? ल अब चिज हाल्ने रहेछ।
लास्टमा माथि हाल्यो नि भयो।
ल अब
यो त मसिनो हुन्छ कि धेरै चाहिँदैन।
पाउडर गरेको चिज रहेछ यो।
अलिक माथि पनि अलिअलि हालिदिनु मजाको क्रिमी
ल अब पास्ता, अब अघिको पास्ताको पालो आयो। तिनजनालाई ठिकै हुन्छ हामीलाई, किन भन्दा यसमा धेरै चिज छ होइन, क्रिम छ, न्याक्क हुन्छ क्या धेरै।
पोटेटोको हो फेरि पास्ता
स्टार्च पनि छ।
हेर्दा थोरै देखिन्छ तर ठिक
मासुहरू पनि हाल्न मिल्छ होला है।
खै मिल्छ होला।
क्या दामी देख्यो भाइ, काम काम भयो अहिले नि। यस्तै रनी हुन्छ यसको यो ग्रेभी।
यस्तै हो।
चिज हाल्ने माथिबाट फेरि। वा भयो, त्यति राख मलाई।
यसमा उसमा पेस्ट धेरै भएछ क्या हो।
ड्याडीको त्यो
यो मेरो है।
केमा होइन, ठिकै छ। यसमा अलिक ग्रेभी धेरै भइसक्यो त्यो है। वा दामी देख्यो। अब ट्राई गरौँ है त कस्तो भएछ।
कस्तो मिठो छ।
कस्तो मिठो भएको है। भाइ नुन पनि ठिक्क भएको है।
पास्ता पनि सफ्ट।
ओहो, यो के हो फेरि? अहिले चियासँग खाने दिउँसोको हो? यो मात्रै हो यो र यो, अनि के हो? चिज?
अरू नै आउँदैछ नि।
ए हो, यो चिया हो। ओके, ल यो चाहिँ हाम्रो आजको चियासँग खाने भन्छन्। के के हो यो? नास्पति पनि थियो नि है काटेको, यो पनि खान कालै भएछ भाइ। यो त यो पनि हालिदिउँ नानु यहाँ। अघि मैले त खाएँ के अरे। यो पनि कस्तो बिग्रिन लाग्छ क्या यो पनि रातो रातो। यो कर्नको बिस्किट, स्याउ, नास्पति अनि चिज।
मिठो रहेछ।
के हेर्दै मिठो लाग्छ क्या। अनि यो अगुलो त थियो, अनि चिप्स पनि होइन।
साङ्गाङ हो।
खाए।
खै मलाई थाहा भएन। I don't know that name.
हरेलीमा।
यो चाहिँ डिनर बनाउने रे मेरो छोरीले, चिकन ब्रेस्ट। यसलाई काटेर चाहिँ के गर्ने, मिन्स गर्ने हो।
मिन्स चिकन यति गरौँ है।
घरमै बनाएको ठिक हुन्छ है। यता राख्नु त्यसलाई, त्यति भए त हुन्छ होला।
यो है
डाइस गरेर काट्ने। किन फालिदिएको त्यो? बोसो त झन् मिठो हुन्थ्यो होला।
मसिनो मसिनो गरौँ,
चङ्क काट्नुपर्छ होला, चङ्क काट्यो भने पनि सजिलो हुन्छ। केमा? हुन्छ।
त्यसै गरौँ है।
या बाँकी प्याज र मासु होइन। ऊ त्यो जिन्जर गार्लिक को दिएछ?
कोरिएन्डर, अनियन अनि अर्को तल मासु छ, यहाँबाट जिन्जर गार्लिक लास्टको बिटमा त है मजाले पिन्यो भने ठिक हुन्छ नि होइन।
जिन्जर गार्लिक
के हुन्न ल भयो,
कस्तो मिठो बसायो।
खनाइदियो यसमा। कति हालौँ भन है,
ठिकै भयो।
पख नुन हालौँ है थोरै, नुन मसला हालौँ नहालौँ,
हालिदिनुहोस्,
कति यति हालौँ
बेसार हालिदिउँ।
थोरै, पाप्रिका हालौँ है थोरै, यतिकै हालिदिन्छु ल, हुँदैन कलरको लागि त पिरो त हुन्न।
अलि भत्ता होला है। त्यो हर्ब्सहरू छ नि,
गार्लिक पेपर है ल यति हालौँ, सिनामन थोरै हालौँ
त्यो भयो। अलिकति मात्र भयो।
ल, कागती पनि हालिदिउँ।
हालिदिउँ त।
खै कतै यो सुकेर रसै छैन कि राम्रो नरहेछ कि,
त्यो लेमन जुस हालौँ है, यो त कति थोरै रहेछ।
हालिदिउँ है लेमन। ए ल भत्तै भयो यो, नुन अलिक थपौँ है, अलिक कम्ती भयो कि जस्तो लाग्यो।
त्यो त वात्तको हुन्छ कि।
ल भयो होला न। यो के हो, कबाब बनाउने हो?
अँ, यो सेट हुनु दिउँ फ्रिजमा। अनि
छोरीले यहाँ कबाब बनाउँदैछिन् आजको डिनर।
सजिलो जस्तो देखेको।
ससेज जस्तो भएको छ नि त, यसो त हो त कबाब बनाउने क्या। हातमा तेल लगाऊ हल्का, अनि सजिलो हुन्छ होला।
अनि
यहाँ यो कबाब हालिदिउँ, अलिक सानो गर्नु है। सिनामन र मिस भएछ है, सिनामन स्टिक र स्टार मिस पुलाउ बनाएर खाने है, कबाब एन्ड पुलाउ। चामल हो के हो, बासमती हो?
हो त।
ए त्यहाँ भएको त लैला बासमती हो। हामीले भात खाने, हामीले भात खान्छ नि त्यसैको हो यो चामल।
हो।
त्यसैको चामल ढङ्गबाट निकालेको ढङ्ग भन्नाले चामल राख्ने ढङ्गबाट भनेको। कस्तो दामी हो, बास्ना जस्तो मिठो आएछ। कबाब पनि यता रेडी हुँदैछ, मैले यहाँ पल्टाइदिएँ नानी। चिकन कबाब अब ल्याम्ब भएको मिठो हुन्थ्यो के अरे, अब ल्याम्बहरू खाइन्न। कबाब त के हो त्यो?
यो
ज्याग्री हो, चिनीको सट्टा त्यो हालेको। ओके नुन हो। ल कबाब पनि रेडी भयो। अब एकछिन यसलाई चाहिँ हल्का चाहिँ हामीले लास्टमा एयर फ्रायरमा हाल्ने होला नि होइन नानु? एकछिन अब यो सेलाउँछ फेरि। चिकन कबाब तातो पानी के भयो है?
यो चाहिँ स्यालेड,
के के हालेको?
अनि नुन, अनि यो लेमन जुस।
अन्त सलाद चाहिँ के को हो भनेको? भित्र के सलादहरू के के हो भनेको के?
ए, मैले क्युकम्बर, अनियन, टमाटो, पोमोग्रानेट अनि कोरिएन्डर, अलिकति ब्ल्याक पेपर हालिदिउँ।
ए ओके,
अनि यो चाहिँ सुमाक,
के सुमक भन्ने फेरि?
I think बेरीबाट जस्तो लाग्यो, बेरीको सिडबाट यो पनि हाल्दो रहेछ क्या।
यति यसमा हाल्ने अनि मिसाइदिने। ल पुलाउ पनि रेडी भयो, अब खानुपर्छ है। ल हाम्रो खाना रेडी भयो है। कबाब हालौँ, चिकन कबाब। कति खाने तपाईँ?
कसको कुन हो?
तपाईँ कति खाने?
खानु
ल यति अलिक हालौँ, अलिक पछि खाने ल।
लैजाउँ।
ल
एकछिन।
ल म चाहिँ खानु पर्यो यति यति। यो सलाद कस्तो मिठो हुन्छ हो यो, होइन?
कस्तो जुसी भएछ यो मासु।
यो कबाबलाई
सिजन भएर पनि हो।
धेरै पकाउनु हुँदैन क्या, धेरै पकाउनु साह्रो हुन्छ नि त। दामी। खै पनि खाऊँ भात। यो पनि पर्फेक्ट पाएको छ।
दामी मिठो।
कबाब खाऊँ।
नेक्स्ट विकेन्ड के बनाउने?
कस्तो मिठो भयो है, दामी।
कस्तो मिठो भयो।